के अरे हामी चाहिँ नवलपरासीबाट आएको, नवलपरासी देवचुरीबाट। अनि मेरो चाहिँ पहिला फ्यामिलीहरू यहीँ पोखरा नै बस्नुहुन्थ्यो। अनि पहिलेबाट चाहिँ हामी चाहिँ सानसानै हुँदाखेरिबाट नै यहीँ लिएर आउनुहुन्थ्यो। त्यही भएर चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ अकला मैयाप्रति चाहिँ एकदम धेरै नै रेस्पेक्ट छ। हामी चाहिँ जस एनुअली नै आउने गर्छौँ। अनि अहिलेसम्म अब आफूले आँटे ताकेको कुराहरू चाहिँ पुर्याइदिइराख्नु भएको छ। यसरी नै हामीलाई सधैँभरि है अकला मैयाले चाहिँ आशीर्वाद दिनुहुन्छ, त्यही नै हो।
मैले सानो छोरो जाने बेला पनि अकला देवीमा आएर दर्शन गरेर गएर विदेश गयो, राम्रै भयो। अनि अहिले लाइसेन्स निकाल्नको लागि पनि उसले धेरै कष्ट गर्यो, गाह्रो हुन्छ के गाह्रो हुन्छ के भन्थ्यो। मैले लाइसेन्स निस्क्यो भने म आउँछु भने अकलालाई सम्झेको थिएँ। अहिले लाइसेन्स पनि उसको एकै फेरा निस्कियो, त्यही भएर मैले पाठै लिएर आउँछु भन्थेँ, अनि पाठै लिएर आएको। यो आफ्नो मनले आँट ताकेको पुग्दो रहेछ, पुर्याउनु हुँदो रहेछ अकला देवीले भन्ने मलाई विश्वास लाग्यो।
मैले अघि दुई तीनचोटि हानिसकेँ फोनै।
मेरो नाम बसन्त थापा, म यस अकला मन्दिर व्यवस्थापन समितिको सचिव र यो 2034 सालमा स्थापना भएको मन्दिर पहिला चाहिँ सामान्य एउटा थुम्कोमा यसो गाउँलेहरूले आएर पूजा गर्ने चलनहरू थियो। अनि पछि गएर यो चाहिँ खास भीमातको गुफाबाट ल्याइएको भन्ने चाहिँ छ। खर्पुका मल्लहरू, यहाँका बुद्धिजीवीहरू, राइटर होमबहादुर थापा, प्रेमबहादुर थापा, शोभित बहादुर थापा जस्ता मान्छेहरूले चाहिँ को सहयोगमा यहाँ भित्राइएको थियो।
खिचिदिनु त फोटो कसको मम्मीको मेरो नन फोटो भने।
यो 2072 सालमा विधिवत रूपमा चाहिँ जिल्ला प्रशासनमा दर्ता गरेर विधान संशोधन गरेर यो समितिको माताहतबाट चलेको छ। यसमा अझसम्म चाहिँ कुनै पनि दातृ संस्थाहरूले सहयोग गरेका छैनन्।
हो सर?
हामी पोखराबाट।
पोखराबाटै। त्यो भाकल थियो कि सर?
हजुर।
ए हस् ल।
यो भूकम्पपछि चाहिँ यहाँ धेरै क्षति भयो। यसका निर्माण चाहिँ एउटा खैरेनी निवासी चाहिँ ठेकदार धनबहादुर विकले चाहिँ ठुलो सहयोग चाहिँ गरेर यो मन्दिर चाहिँ स्थापना भयो।
एउटा रफमा टिपेर राख्नु के, एउटा रफ कापी यहाँ माथि राखेको रफ पनि 5-6 वटा हुन्छ बल्ल एउटा एउटा बिल काट्नु, एउटा टाउको आएर 30 रुपियाँको भित्र राखिदिनु। एउटा दिन त अहिले पनि 901बाट 1000 छ, 1001बाट दिनुहोस्। ल्याउनु, निकालिदिइहाल्नु। ल म निकालिदिनु यहाँ।
छ भने यहाँ धेरै भक्तजनहरूले के भन्नुहुन्छ भने मेरो बच्चाहरू बोलेन यहाँ आएर भकल गरेर गएपछि मेरो बच्चा बोल्यो र मैले जुनसुकै विकास यो कामहरू चाहिँ गर्न लागेको थिएँ, कुनै योजना बनाए विदेश जानलाई चाहिँ मैले भाकल गरेको थिएँ, मेरो काम सक्सेस भयो। अरू व्यापार बिजनेसलाई मैले चाहिँ थालनी गरेको थिएँ, भकल गरेको थिएँ, त्यो पनि मेरो सक्सेस भयो।
भाइजी पानी त्यो पानी रहन्छ, तपाईँले
र त्यस हुनाले चाहिँ यहाँको शक्ति चाहिँ देवीको शक्ति चाहिँ ठुलो छ भनेर चाहिँ भक्तजनहरूले भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
हेर्दै
यहाँको जस्तो अब परेवाहरू उडाउने गरिन्छ, पाठा, कुखुराको भाले, हाँस, पाडाहरू पनि अब यो पञ्चबली दिँदाखेरिमा चाहिँ यहाँ त्यसको बलि पनि दिने गरिन्छ। यहाँ कसैले चाहिँ विवाहहरू गर्नु पर्यो भने विवाहहरू पनि गरिन्छ। यो पिकनिक स्पोटहरू छ, पिकनिक स्पोटमा पनि खानेपानी, बिजुली सबै कुराको व्यवस्थापन छ।